माछा आइपुग्ने बेला भएकै रहेन रहेछ। बसिरहेको छौँ हामी, अब हेरौँ। यहाँ पछि हाम्रो भावना बहिनी चाहिँ हेचम्बु बहिनी चाहिँ भट्टराईको छोरी हो, अनि उता चाहिँ मेरो नन्दा उता गाउँपट्टिको। अनि त्यही पर्दैन होला। हेर छोरो यता, वाउ। हेलो सेवा र नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ झापामा स्वागत छ। यो चाहिँ दोस्रो दिन हो। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, सन्चै छु, आरामै छु। आज चाहिँ सब्जी किन्नुको लागि चोक जान आँटेको छौँ हामी आमा छोरा। बुवा यता आउनु न, यता यहाँ देखाउँ न बुवालाई। अनि हाम्रो घर धनी पनि देखाउनु गइरहेको छु म। अनि बुवा भन्नुको कारण चाहिँ मेरो बडाउ ससुरा हो, नानीको बुवा अनि मेरो पनि बुवा। अनि हाम्रो बडाउ पहिला पनि देखाउनु चाहिँ होइन, उहाँ चाहिँ पौडेललाई हो। नाम भनिदिनु बुवा, नाम।
मेरो विष्णु कुमार पौडेल।
हाम्रो बुवा चाहिँ एकदम मजाको हुनुहुन्छ, हाम्रै ठाउँको हो नि त हाम्रो बुवा चाहिँ। यता बिर्तामोडमा चाहिँ पानी परेर हेर्नु न कति शीतल शीतल आनन्द छ धन्न। अब फेरि यो पानी परेर घाम लाग्यो भने चाहिँ फेरि गर्मी हुन्छ नि।
मम्मी।
ए राम्रो मौसम हो। हामी चाहिँ कृषि थोक जाँदैछौँ। हाम्रोदेखि चाहिँ कृषि थोक अलिक नजिकै छ नि त। आज चाहिँ ठिक्क बुधबार रहेछ, बुधबारे हटिया लाग्छ नि त यहाँ चाहिँ। यहाँदेखि इन्ट्री मार्यौँ हामीले। आज चाहिँ हटिया स्पेसल, तर अब अहिले चाहिँ बिहानै भएर हो कि भरे भरे चाहिँ यस्तो भिड हुन्छ। भरे बेलुकाको दृश्य चाहिँ म तपाईँहरूलाई देखाउन सक्दिनँ, किनभने बेलुका चाहिँ म कता गएको हुन्छु होला सायद। यहाँ हेर्नु न, यता आऊ छोरा। हामी चाहिँ माछा किन्नु आएको, माछा। यहाँ हेर्नु न राँगाहरू। भरे यहाँ माछा सानो माछा पैया माछाहरू पनि ल्याएको हुन्छ, तर त्यो माछा ल्याए पनि अब त्यो किन्ने टाइमै छैन। मेरो छोरालाई चाहिँ माछा खाने अरे, माछा मनपर्छ नि त, माछा खान्छ अरे मेरो छोराले चाहिँ। त्यही भएर लिन आएको। माछा चाहिँ छैन, सबै यो ट्याङ्की खाली भइरहेछ। माछा त सबै खाली छ, माछा आइपुग्ने बेला भएकै रहेन रहेछ। यो मरेको हो नि त छोरा, जिउँदै रहेन रहेछ नि। यहाँदेखि उता त माछा छैन। हिँड फर्क, त्यहाँ पनि मरेको छ। आऊ छोरा यता, माछा आइपुगेको छैन रहेछ छोरा। यहाँ आऊ, यहाँ कहाँ एउटा दुइटा त्यहाँ होला, यहाँ देखिरहेको छु। आऊ, यहाँ एउटा दुइटा छ के होइन, अर्कै खालको हो कि क्या हो? ए रहेछ रहेछ। दाइ माछा दिनु न 1 किलो मात्र। आऊ छोरा, यहाँ हात देऊ। यहाँ धनियाँहरू किन्न आयौँ। आऊ यता अगाडि हिँड, अगाडि हिँड, यता यता यता। पानी छेउछेउमा हिँड न, छेउछेउपट्टि हिँड हिँड, छेउछेउ यसरी छेउछेउ हिँड है। उफ्रा, ready 1 2 3 jump, 2 3 jump. होइन होइन, लड्छ है,
1 2 3 go.
बिस्तारै हिँड है, लड्छ है। लु लु धन्न लड्यौ तिमी। नानी यतापट्टि आऊ। हामी चाहिँ फर्क्यौँ है सब्जीहरू किनेर। हामी चाहिँ यतापट्टिदेखि आयौँ, किनभने एउटा काम थियो यतापट्टि, त्यही भएर यतापट्टिदेखि आयौँ। धन्न शीतल छ। यतापट्टि आऊ छोरा, यता साइडपट्टि आऊ छोरो।
हामी यहाँ आइपुग्यौँ है। अब हामी यहाँदेखि दैलो गरेर जाउँ ल छोरा। अब यता यता, अब यता बिस्तारै हिँड है, यतापट्टि अब यता यता यता। हेर्नु न बाहिरको अवस्था चाहिँ, लु त पानी पर्दैछ। अब त छोरा कुद्दै कुद्दै यहाँ पर अटो रोक्नुपर्छ सिटी। यहीँ जाने हो हामी, यहीँ परतिर मात्र। त्यो केही होइन छोरा। यहाँ चाहिँ अलिकति ओत्तिने ठाउँ रहेछ र यहाँ बसिरहेको छौँ हामी। अब हेरौँ यहाँ कतिको सत्ताले हिँडेको भावना बहिनीकोमा। उहाँ रहेछ नानी, आइज, गाडी आयो। अब चाहिँ यहाँ सातले जाउँ ल। रङ साइड भए पनि बस्यो छोरा, छिटो छिटो छिटो। लु हिँड। ओहो छोड्यो त्यो, छोड्यो छोड्यो। राम्रो कुरा चाहिँ म यहाँ उहीँ बसेर सातले अगाडि हिँड्नु त। राम्रो कुरा चाहिँ यहाँको घरमा चाहिँ यिनीहरू लुगा छोडेको थिएँ नि त, अनि त्यही भएर शीतल लुगाहरू धन्न गइसक्यो। नभए त हेर्नु त पुरादेखि त्यति धेरै लुगा बोकेर आएको थिइनँ, नबिजोग हुन्थ्यो मेरो। यहाँको यहीँ, उताको उतै, पारी घरको पारी घरै बिजोग पो हो। यहाँ उहाँ परदेखि यतादेखि बस्दा नि हुन्छ, यतादेखि बस्दा नभए उहीँ अगाडिदेखि। म चाहिँ यहाँ आइपुग्यौँ। आऊ नानी, आऊ यहाँ बेबी। हामी चाहिँ यहाँ आएको, यहाँ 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 ओखरकोटी लगाएर हामी चाहिँ। म चाहिँ चौचौ जस्तो कपाल थुक्पामा परिणत गर्नुको लागि आएको छु यहाँ। अनि भावना बहिनीको पार्लर हो नि त, यहाँ चाहिँ गर्दा अलिक सहज हुन्छ, राम्रो पनि हुन्छ। बहिनी चाहिँ को भनेर सोच्नुहुन्छ होला, हाम्रो थेचाबुको हो नि त। अनि बहिनीको पार्लरमा आएको अगाडि अगाडिको कुराहरू प्रोसेसिङहरू चाहिँ मैले देखाइनँ क्या, त्यो देखेको भए तपाईँहरू बिहोस। अनि मलाई यस्तो दुख्छ फेरि। अनि तर पनि सही सही राम्रो बन्नुको लागि यी कान्छीले भनेको राम्रो बन्नुको लागि त्यति पनि सहनुहुन्न भन्नुहुँदैछ होइन। तर यो चाहिँ कस्तो भने कपाल यस्तो स्ट्रेट हुँदा चाहिँ अलिक हरेक कुरामा कहाँ कहाँ जानु ओर्नु हरेक कुरा सजिलो हुन्छ नि त, छिटो हुन्छ। अनि ओहो हो, अस्तिको कपालले कति टाइम लाग्छ मलाई। अनि यति यो भएपछि चाहिँ अब कति जेल थाम्छ त्यतिन्जेलको लागि चाहिँ यो हुँदा चाहिँ सजिलो हुन्छ र म यस्तो गर्न आएको होइन। यहाँ न सेतो चाहिँ के साह्रो सेतो राम्रो चाहिँ राम्रो देख्छ। अनि हाम्रो भावना बहिनी चाहिँ थेचम्बु नै हो नि त, बहिनी चाहिँ भट्टराईको छोरी हो। अनि उता चाहिँ मेरो नन्दा उता गाउँपट्टिको। अनि त्यही भएर अगाडिको स्टेप पनि बहिनीले नै गरिदिनु भएको थियो। अरूलाई पहिला पहिला चाहिँ गर्दा चाहिँ अरूबाट गर्थेँ। अनि अहिले चाहिँ बहिनी चाहिँ सजिलो हुनुहुन्छ नि त, बहिनी यही बेलुकामा पार्लर गर्नुहुँदैछ अनि राम्रो छ। अनि यो ठाउँको नाम चाहिँ के पो यो रोड त? धर्मकाटा रोड, सातले छेउमा, धिमाल चोक छेउ। अनि तपाईँहरू चाहिँ आएर तपाईँहरू पनि यदि माथि पाँचथर र पाँचथर चाहिँ नभनौँ ताप्लेजुङ, हामी थेचम्बुकैहरूले चाहिँ कति ठाउँमा आफ्नो मान्छेहरूदेखि नै कपाल स्ट्रेट गरौँ जस्तो लाग्छ नि त। तपाईँहरूलाई त्यस्तो फिल भएको छ भने चाहिँ तपाईँ भावना बहिनीकोमा आउनु सक्नुहुन्छ। म तपाईँलाई भावना बहिनीको फोन नम्बर पनि स्क्रिनमा छोडिदिनेछु। यस्तो राम्रो तरिकाले गरिदिनुहुन्छ कि आफ्नो भएर होला, मलाई त्यस्तो राम्रो पनि लाग्छ। अनि यो चाहिँ फाइनल लुक छैन, यो चाहिँ भोलि नै तपाईँहरूलाई फाइनल लुक्स देखाउनेछु कस्तो हुनेछ के हुनेछ भनेर। मैसँग रहनु होला। अनि आजको दिनहरू चाहिँ तपाईँहरूलाई बोरिङ लाग्यो होला, अल्छी लाग्यो होला होइन। म चाहिँ आफूलाई सहज गर्नुमै व्यतीत गरिरहेको छु आजको दिन। अनि यहाँ आएपछि चाहिँ मजाले कस्तो मजाले तपाईँहरूलाई भिडियोहरू देखाउनु पाइरहेको छैन नि त, त्यसको लागि चाहिँ धेरै धेरै सरी भन्न चाहन्छु। तर पनि तपाईँहरूलाई इन्जोय गराउने काममा चाहिँ म पछाडि परेको छैन। मेरो काम झरो काम त्यहाँभित्र पनि छ। अनि यो चाहिँ बाहिर फ्लोर। अनि हामी चाहिँ जान्छौँ नानी, गयौँ ल हामी, भोलि नै आउँछु ल। लु let's go baby finger. अनि यहाँदेखि हामी गयौँ। ल हिँड्नुहोस् ल। यो कपाल चाहिँ नधुँदा चाहिँ यस्तो ल्यास ल्यास हुँदै रहेछ क्या, अलिक अप्ठ्यारो भयो जस्तो फिल चाहिँ हुन्छ, फिल जस्तो छ त्यही भए पनि। अब चाहिँ म बुढो भएको फिल हुन्छ। नानी यता बाबा यता तल हुनुहुन्छ अरे। तिमीलाई भोक लागेको छ? भोक लागेको छ? अनि के अरे उयो परतिर त्यो देवी माविमा पाउँछ नि। हामी चाहिँ यहाँदेखि तल जाँदैछौँ सिटी सेन्टरतिर, किनभने नानीको बाउ चाहिँ यता तल हुनुहुन्छ नि त, त्यही भएर हामी चाहिँ यता तल गयौँ। माथि रुम जाउँ है भनेको फेरि त्यस्तै यता चाबी साबी चाहिँ उहाँले नै बोक्नु भएको रहेछ र यता तल जाँदैछौँ। यहाँदेखि तल नानी र मेरो साथमा। अनि यस्तो के नानी नकुदा अरे, यस्तो गऱ्यो भने त ठ्याम्म लाउँछु नि म फेरि।
आजको दिन चाहिँ यस्तै यस्तै हुन्छ सायद। हामी चाहिँ चाबी लिएर फर्किसक्यौँ बाटोमा। नानी हेर्नु न, नानी बिस्तारै हिँड न त नि, नकलु। अरे हो, हामी यहाँ रुम ननिस्की गयौँ मासतिरतिर। यहाँ चाहिँ चटपटे एक ठाउँ यस्तो मिठो बनाउनुहुन्छ के, त्यही भएर यहाँ गयौँ। के गर्नुहुँदैछ? उहाँहरू पनि हाम्रै गाउँकै काबेलीको हो। अनि यता आउँछ र मासतिर बिस्तारै हिँड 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 हिँड। यहाँ आऊ, यहाँ बस। यहाँ चाहिँ होममेड पानीपुरी यो उहाँहरूले नै बनाएको हो क्या, यस्तो मिठो बनाउनुहुन्छ कुरै नगर्नु। यो खानुको लागि म पाहाडदेखि आउँछु भनेपछि कस्तो होला। बिस्तारै खाऊ, बिस्तारै। कस्तो त्यत्रो त्यत्रो खाएपछि हुन्छ त, बिस्तारै खाऊ न अनि पो हुन्छ त, बिस्तारै खाने। उसलाई चाहिँ मन कति मन परेको परेको। उता पछाडि राख, तिम्रो पछाडि पानीको बोतल उता पछाडि राख, अनि अहिले खानु। बस्नु नि नानी यतापट्टि तपाईँ। अनि यहाँ मेरो आन्टीले
मात्रै 10वटा। दिन कैद र 1000 रुपियाँ जरिवाना तोकेका विचारमा 5 बस्ने 32 गतेको फैसलाले गलत विवाह मुद्दामा 11 महिना 10 दिन कैद र 10,000 रुपियाँ जरिवाना।
यहाँ चाहिँ हामीले पानीपुरी खायौँ। यहाँदेखि अब उयो सब्जी लिएर फर्किनुपर्छ होला। आऊ छोरा, हात देऊ। आज बुधबारे बजार चाहिँ छ कि हटिया चाहिँ जाँदाखेरि त, तर होस् के हटियामा जानु भनेर नि। हटियामा गएपछि के के देखिन्छ अनि के किन्नु खोजिन्छ। बरु यता गयो। यहाँ पनि छ सब्जी पसल हाम्रो, यहाँ सरको छोरीको पसलमा। डगी छ। अब हामी चाहिँ माथि गयौँ, घरमा आइपुग्यौँ त। के गर्नु हुँदैछ हौ? फेरि नानीको केस काट्नुको लागि हामी बाहिर निस्क्यौँ। यता आऊ, हजमकोमा जाने। भोलिदेखि त साउन लाग्छ अनि केस काट्नै पाइँदैन। केस केटी केटी गरेर अब ह्यान्डसम हुने ल। मान्दो रहेछ अहिले त, पहिला त रुन्थ्यो।
गाडी पनि काट्ने।
हजुर काटिदिनु न, कति राम्रो लेन्थ भयो। ए भाइ हिरो भयो हिरो। आमा भाइ त खतरा भयो नि। उसको लाइफमा यति मजाले कपाल काटेको चाहिँ यहीचोटि होला। जहिले मम्मीले काटिदिएर होइन नानी? पर्दैन होला। हेर छोरो यता। वाउ भएको कति कति लाग्यो
नहोला, नहोला, भोलि हुन्छ।
किन बुवालाई जिवा गरेको खै बुवा हुनुहुँदो रहेछ। जिवा बुवा भन, आराम हुनुहुन्छ भन न। र अब भाइ गएर नुहाइने गर्छ। देवी मामीमा त्यसरी फुल रोपेर कति राम्रो आउँछ हेर्नु न यहाँ टक्क। यता यता छोरा, म गएँ जसै गर। अब गएर नुहाइँदै गरिन्छ अनि छठमा जाइन्छ। शिवम र श्रेयाको गोल खेलाइ फेरि खतरा आउँदैछ है यहाँ। शिवम यता हेर्दैौ न त नि, कत्रो ठुलो, कति क्लासमा पढ्छ? 3मा पढ्ने भइसक्यो। यहाँ हेर्नु न फेरि हाम्रो कान्छीलाई चाहिँ। लु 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 पूजा भएकोमा आयौँ हामी चाहिँ। अफ यहाँ पूजा बहिनी हेलो, आज चाहिँ कति मिनटको भयो होला आजको क्लिप? लगभग 8-9 मिनटको होला। यहाँ आएपछि त त्यस्तो भिडियोहरू गर्नु पनि मन लाग्दैन। अनि सोच्नु हुँदैछ होला तपाईँहरूले चाहिँ ज्वाइँलाई किन भिडियोमा नल्याएको भनेर होइन। ज्वाइँ चाहिँ कस्तो नि, ऊ चाहिँ एकदम साई नेचरको छ नि त, उसलाई चाहिँ यस्तो भिडियोहरू मन पर्दैन। अनि नमन परेपछि उसको अपोजिट गएर किन भिडियो बनाइदिनु होइन, त्यही भएर म उसको चाहिँ भिडियोहरू बनाइदिइरहेको छैन। म त आफै त बनाइरहेको छु। यदि अब भोलि चाहिँ भयो भने चाहिँ घुम्नु जान्छौँ होला सायद हामी। अनि भोलि घुम्नु गएको चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम इन्जोय गराउने छु भोलि चाहिँ। त्यो छ नि आजको मौसम, पूजाको मौसम झन् यस्तो हेर्नु नि पूजालाई चाहिँ फेरि होइन पूजा, मेरो छोरा त्यहाँ खेलेको हेर्नु त। अनि खाना बनाएको यताउता खाएको त के देखाउनु जहिले होइन पूजा। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि आज भोलि चाहिँ अब झापाइकनको भिडियोहरू चाहिँ तपाईँहरूलाई मन पर्दैन होला, नमन परे पनि हेरेर इन्जोय गर्नुहोला। तपाईँहरूलाई चाहिँ भोलि चाहिँ म फुल इन्टरटेन गराउने छु, भोलिको दिनमा मसँगै रहनु होला। यो सानो सानो क्लिपहरू चाहिँ तपाईँहरूले माया नमार्नु मलाई भनेर मात्र बनाएको। Bye, take care, love you.